दर्शकवृन्द, यतिखेर म नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अथवा वातावरण विभागमा छु। दशैं बिदा सुरु हुनै बाँकी छ, तर दशैं बिदा सुरु हुँदा नहुँदै सरकारी कार्यालयहरू सुनसान हुनु कुनै नौलो प्रवृत्ति होइन। र आज हामी यहाँ वन तथा वातावरण विभागमा आएका छौँ। हेरौँ कतिजना कर्मचारी दरबन्दी हुनुहुन्छ र कतिजनाको हाजिर राखेको छ, कतिजना कर्मचारीहरू घर गइसक्नु भएको छ। सरकारी कर्मचारीको सबैभन्दा लामो समय बिदा दशैंमा हुन्छ। 30 गते अर्थात् फुलपातीको दिनदेखि सुरु भएको दशैं बिदा 2 गते विजया दशमीको दिनसम्म तोकेको छ र 3 गते शनिबार सार्वजनिक बिदा परेको छ। टीकाको भोलिपल्ट 3 गते शनिबार परेकाले दशैं बिदा 5 दिनसम्म तोकिए पनि कर्मचारीहरू आधा महिना नै काम गर्दैनन्। सरकारी निकायमा कार्यरत कर्मचारी विभिन्न बहानामा दशैं बिदा सुरु हुनु अगावै घर हिँडिसकेका छन्, जुन सरकारले तोकेको सार्वजनिक बिदा विपरीतको व्यवहार हो, जसको परिणाम सरकारी निकायबाटै सरकारी नियम मिचिएको छ। कर्मचारीले गृह मन्त्रालयले तोकेको बिदाको तालिकाको धज्जी उडाएका छन्। दर्शकवृन्द, यतिखेर हामी वातावरण विभागमा छौँ। कुपन्डोलमा अवस्थित वातावरण विभागमा यहाँका अधिकांश कर्मचारीहरूको नेमप्लेटमा भित्र छ, तर भित्र कुर्ची हेर्दाखेरि खाली रहेको छ। यसलाई हामीले के मान्ने? के यो सरकारी कार्यालय हो? नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागमा 55 जना कर्मचारी दरबन्दी रहेकोमा फुलपातीको अघिल्लो दिन सोमबार कार्यालयमा 10 जना पनि भेटिएन। कार्यालयका महानिर्देशक झलकराम अधिकारी समेत बिदा सुरु नहुँदै हाजिर गरेर बाहिरिएकाले बाँकी कर्मचारीको मनोमानी चलेको हो। उपलब्ध कर्मचारीका अनुसार 31 जना कर्मचारी हाजिर मिलाएर दशैं बिदा सुरु नहुँदै घर गइसकेका छन्। सोमबार वन विभाग रित्तो थियो। कतिपयको नेमप्लेटमा भित्र लेखिए पनि कुर्ची रित्तै भेटिए। कार्यालयमा उपस्थित नहुँदा पनि तलब पाक्ने भएकाले पनि सरकारी कर्मचारीमा लापरवाही बढेको हो।
जम्मा हाम्रो यहाँ वातावरण विभागमा 55 जना दरबन्दी, 55 जना मध्ये चाहिँ 31 जना चाहिँ यो दसैँको बिदामा जानुभएको छ। कोही चाहिँ काजमा कतिजना बिदा, प्रस्तुत बिदामा 2 जना हुनुहुन्छ, तालिममा 2 जना, क्याबी 2 जनाको र काज 3 जना, अध्ययन बिदा 3 गरेर जम्मा 31 जना चाहिँ उपस्थित हुनुहुन्न।
वन तथा वातावरण विभाग त समग्र सरकारी कार्यालयको वास्तविकता हो। काठमाडौँ उपत्यकामा सर्वसाधारणको चहल पहल कम हुँदै गएपछि सेवाग्राही नआउने बहानामा अधिकांश कर्मचारीले कार्यालय छाडेका हुन्। तर पनि यो सामान्यत चाडपर्वको मौसम सुरु भएपछि सरकारी कर्मचारीमा देखिने गरेको कामचोर प्रवृत्ति हो, जसले काम नगरे पनि हाजिर मिलाएर तलब भत्ता बुझ्ने गरेका छन्। यति मात्र होइन, दशैं बिदा सुरु नहुँदै सरकारी गाडी लिएर गन्तव्यमा पुग्न सहज हुने भएकाले पनि चालक सहितको गाडी लिएर धेरै उच्च पदस्थ कर्मचारी उपत्यका बाहिर गइसकेका छन्। केही सरकारी गाडी अहिले दशैं किनमेलमा समेत दुरुपयोग भइरहेको छ, जसलाई सदाचार र जिम्मेवारी बोध गराउने कसले? यो अहम प्रश्न हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष बुढा सैनीका साथ शिखा श्रेष्ठ, काठमाडौँ।